दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। संसारमा नेपाललाई चिनाउन कृतसङ्कल्पित भएर क्रिकेट खेलको मैदानमा लागेको र त्यो खेल मैदानबाट चर्चा पनि पाएको सन्दीप लामिछाने नेपालको राष्ट्रिय गहना हो। उसले अमेरिकाको भिसा पाएन। हिजो उसको भिसा रिजेक्ट भयो। भिसा रिजेक्ट गर्नुको कारणबारे अमेरिकी दूतावासले प्रेस विज्ञप्ति मार्फत जानकारी सार्वजनिक गराएको छ। अमेरिकी दूतावासको प्रेस विज्ञप्तिबाट पनि क्रिकेट टोली लगायत सन्दीप लामिछानेका फ्यानहरू जसले सामाजिक सञ्जालमा आक्रोश व्यक्त गरेका छन्, उनीहरूले कुनै पनि हालतमा सन्दीप लामिछानेलाई भिसा दिनुपर्छ भनेर आवाज उठाइरहेका छन्। यस्तो आवाज उठाइरहेको अवस्थामा नेपाल सरकारले भने अमेरिकी दूतावाससँग अहिलेसम्म पनि कुनै पहल नगरेको कुरा पनि अमेरिकी दूतावासको विज्ञप्तिबाट जानकारी प्राप्त हुन्छ। उसको भिसा रिजेक्ट हुनुले नेपाल राष्ट्रलाई चिन्तित तुल्याउनु पर्ने हो, सरकार गम्भीर बन्नुपर्ने हो। अमेरिकी दूतावासले के कारणबाट सन्दीप लामिछानेलाई अमेरिका उड्नबाट वञ्चित गर्यो? क्यानले सन्दीप लामिछानेलाई चयन गरिसकेको थियो। उनी खेलाडीको रूपमा अमेरिका जाने भन्ने तयारी भइसकेको थियो। अदालतबाट उनले सफाई पाइसकेका छन्। उनीमाथि लागेको जो मुद्दा थियो त्यो मुद्दामा उनले सफाई पाइसकेका छन्। सर्वोच्च अदालतमा पुनरावेदन नपर्दासम्मको लागि सन्दीप लामिछाने निर्दोष पात्र हुन्, उनीमाथि लागेको अभियोगको कुरामा भन्ने कुरा अदालतको निर्णयले पुष्टि गरिसकेको छ। तर पनि अमेरिकी दूतावासले उनलाई भिसा दिएन। यो देशको, नेपाल राष्ट्रको अपमान हो कि होइन? यदि बुझ्ने हो भने, गम्भीरतापूर्वक लिने हो भने निश्चित रूपमा देशको अपमान हो। क्रिकेटकै खेल मैदानबाट विश्वमै चर्चा कमाएका सन्दीप लामिछानेलाई नेपालका खेलाडीहरूले आफ्नो आदर्श नै सम्झिन्छन्, तर ठुलो युवा पङ्क्तिलाई निराश बनाउने गरी सन्दीप लामिछानेको भिसा रिजेक्ट हुनु नेपाल राष्ट्रको ठुलो अपमान नै हो। यसमा सरकारले पहल कदमी लिनुपर्छ। अमेरिकी दूतावाससँग पत्राचार गरेर हुन्छ अथवा कूटनीतिक संवाद गरेर हुन्छ, जसरी हुन्छ सन्दीप लामिछानेलाई भिसा दिलाउनको निम्ति पहल कदमी लिन जरुरी हुन्छ। सन्दीप लामिछानेले भिसा नपाउनु पर्ने कारण के? अमेरिकी दूतावासले सार्वजनिक गरेको प्रेस विज्ञप्तिमा भनिएको छ, नेपालको पुरुष राष्ट्रिय क्रिकेट टोली राइनोज संयुक्त राज्य अमेरिकामा हुने T20 विश्वकपमा सहभागी हुन पाएकोमा अमेरिकी दूतावास अत्यन्तै उत्साहित छ र वास्तवमा दूतावासका केही अधिकारीहरू केही साता अघि उनीहरूलाई प्रशंसा र प्रोत्साहन गर्न भेटेका थिए। बाहिर निस्कियो सम्पूर्ण टिमलाई आगामी खेलहरूमा सफलताको कामना गर्दछौँ। अमेरिकी दूतावास काठमाडौँ र विश्वभरका अन्य अमेरिकी कन्सुलर पोस्टहरूले उपयुक्त भिसा वर्गका लागि योग्य हुने राष्ट्रिय क्रिकेट टोलीका सदस्यहरू विश्वकपमा प्रतिस्पर्धा गर्न समयमै यात्रा गर्न सक्षम छन् भनी सुनिश्चित गर्न एकजुट प्रयास गरेका छन्। भिसा रेकर्डहरू अमेरिकी कानुन अन्तर्गत गोप्य भएकाले हामी व्यक्तिगत भिसा मुद्दाहरूमा टिप्पणी गर्न सक्दैनौँ। अमेरिकी दूतावासको यो विज्ञप्तिबाट स्पष्ट रूपमा के बुझ्न सकिन्छ भने सन्दीप लामिछानेको भिसा निवेदन व्यक्तिगत एप्रोच मात्र भयो। त्यसकारण व्यक्तिगत एप्रोचमा आधारित भिसा आवेदनलाई के कारणले रिजेक्ट गरियो भन्ने कुरा बारेमा अमेरिकाको कानुन गोप्य रहन्छ। रिजेक्ट हुनुको कारण हामी खुला गर्न सक्दैनौँ। व्यक्तिगत आवेदनलाई अमेरिकाले अमेरिकाकै कानुनका आधारमा निर्णय लिन्छ। अमेरिकाले स्पष्ट रूपमा अमेरिकी सरकार, अमेरिकी दूतावास, अमेरिकी कानुनबाट दायाँ बायाँ टसमस भएर अगाडि बढ्न सक्दैन भन्ने कुरा स्पष्ट रूपमा अमेरिकी दूतावासको यो विज्ञप्तिले बोलेको छ। यसबाट पनि स्पष्ट के हुन्छ भने नेपाल सरकारले पहल गर्ने हो भने सन्दीप लामिछानेलाई भिसा दिन सकिने आशयको अमेरिकी दूतावासको यो विज्ञप्ति बुझ्न सकिन्छ। त्यसकारण सरकारले पहल गर्न विलम्ब गर्नु हुँदैन। अमेरिका जानको निम्ति युवाहरू तछाड मछाड गर्छन्, पैदल यात्रा भएर पनि गइरहेका छन्। पैदल यात्रा जानको निम्ति पनि 70-80 लाखसम्म खर्च गरेको सुनिन्छ। त्यसरी खर्च गरेर पुगेकाहरू पनि फेरि फर्काइएका छन्, ती समाचार पनि आइरहेका छन्। यो अवस्था किन विकसित भइरहेको छ? यो विषयमा पनि नेपाल सरकारले अमेरिकासँग संवाद गर्न सक्नुपर्छ। अमेरिकाले नेपालसँग आफूले चाहेका जुनसुकै काम पनि गराउन सफलता हासिल गरिरहेको छ। उदाहरणको लागि एमसीसी सम्झौता नै भनौँ। एमसीसी सम्झौता तत्कालीन अवस्थामा नेपालका सबै राजनीतिक दलहरूको चाहनाको विषय थिएन। जुन तरिकाले एमसीसी सम्झौता पारित भयो त्यसबाट पनि स्पष्ट हुन्छ अमेरिकाले आफूले चाहेको काम नेपालबाट गराउन सक्छ। नेपालका राजनीतिक दलका नेताहरूले व्याख्यात्मक घोषणाको रूपमा एमसीसी पास गर्ने बेलामा जो घोषणा पारित गरेका छन् त्यो घोषणाबाटै पनि एमसीसी सम्झौताप्रति नेपालका राजनीतिक दलका नेताहरू सहमत छैनन्, पारित गर्न तयार छैनन् भन्ने कुरा स्पष्ट भएकै हो। अमेरिकाको विशेष चाहनालाई मध्यनजर गरेर अमेरिकी मन्त्रीहरूको बराबरको दबावलाई ध्यान दिएर नेपाल सरकारले, नेपालका सबै राजनीतिक दलका नेताहरूले एमसीसी सम्झौता पारित गरेका हुन्, त्यसलाई स्वीकार गरेका हुन्। एमसीसी सम्झौता पारित गरिसकेपछि त्यसलाई कार्यान्वयन गर्ने क्रममा जे व्यवधानहरू आउँछन् ती व्यवधानहरूलाई समाधान गर्ने काम नेपाल सरकारको हुनेछ। नेपाल सरकारले गर्नै पर्नेछ, अन्यथा नेपाल सरकारले ठुलो आर्थिक भार पनि बेहोर्नुपर्ने बाध्यता हुनेछ अमेरिकाको लागि। यदि सम्झौता कार्यान्वयन हुन पाएन, 5 वर्ष तोकिएको अवधिभित्र सम्झौता कार्यान्वयन सम्पन्न हुन सकेन भने अमेरिकाको लगानी भएको जति रकम हुन्छ त्यो रकम नेपाल सरकारले डलरमै फिर्ता गर्नुपर्नेछ, हर्जाना समेत। यो सम्झौतामा लेखिएको विषय छ। यस्तो सम्झौतामा बाँधिएको छ नेपाल, तर नेपालले अमेरिकासँग यो सानो विषयमा संवाद चलाउन सक्ने कि नसक्ने? अमेरिकी सरकारसँग चलाउनु पर्दैन, केवल अमेरिकी दूतावासमा सामान्य अनुरोध मात्र पुर्याइदिए पुग्छ। खेलकुद मन्त्रालयको मार्फतबाट, गृह मन्त्रालयको मार्फतबाट, परराष्ट्र मन्त्रालयको मार्फतबाट अथवा मन्त्री परिषदकै निर्णय गरेर भए पनि क्यानले खेलाडीको रूपमा पठाउने भनेर निर्णय गरिसकेको अवस्था छ। अमेरिकामा विश्व च्याम्पियन खेल हुँदैछ, त्यो खेलमा सन्दीप लामिछानेको उपस्थिति भनेको बहादुरीताका साथ नेपालले खेलमा उत्कृष्टता प्राप्त गर्ने सम्भावना बलियो बन्न जान्छ। त्यसलाई मध्यनजर गरेर पनि नेपाल सरकारले सन्दीप लामिछानेको लागि भिसा दिलाउन विशेष पहल कदमी गर्न आवश्यक हुन्छ। हुन त नेपालको उत्तरतिरको छिमेकी चीनले नेपाली नागरिकहरूलाई चीन जानको निम्ति भिसा निशुल्क बनाइसकेको छ। भिसा फ्री, चीनको लागि भिसा फ्री, भारतको लागि भिसा नै चाहिँदैन, भारतको लागि राजधानी नै चाहिँदैन, नागरिकता बोकेर मात्र पनि हामी जान सक्छौँ। दुईतिरका यी विशाल छिमेकी देशहरूको बीचमा रहेको हाम्रो देश नेपाल, यो देशका नागरिकहरू यति अपमानित हुनुपर्ने अवस्था किन आयो? नेपालका राजनीतिक दलका नेताहरूको कूटनीतिक सक्षमताको अभावले गर्दा यो समस्या सिर्जना भइरहेको छ। यो समस्यालाई जसरी हुन्छ नेपाल सरकारले समाधान गरेर नेपालका खेलाडीहरूको मन शान्त गराउन जरुरी छ। मन अशान्त भएको छ नेपालका खेलाडीहरूको, तर नेपालका राजनीतिक दलका नेताहरू गृहमन्त्री रवि लामिछानेका विरुद्धमा नचाहिँदो बखेडा सिर्जना गरेर संसद अवरोध, सडक अवरोध, अझ भएन भनेर एउटा नागरिकता प्रकरणमा मिडिया मालिक पत्रकारलाई गिरफ्तार गरिएको छैन। कान्तिपुर मिडिया हाउसका मालिक कैलाश सिरोहियालाई उनले व्यापार गर्ने क्रममा प्रयोग गरेका नागरिकताहरूमा कैफियत देखिएपछि अदालती प्रक्रियाबाट उनलाई पक्राउ गर्न खोजिएको, पक्राउ गरिएको भन्ने कुरा प्रधानमन्त्रीबाटै पनि स्पष्ट भइसक्यो।
अदालती प्रक्रियाबाट कारबाहीमा तानिनु भएको हो। तत्कालै मैले पक्राउ गराउन चाहेको थिइनँ, तर अदालती प्रक्रियाबाटै आइसकेपछि मैले पक्राउ गर्न सहमति दिएको हुँ। प्रधानमन्त्रीले नेपालका पत्रकारहरू जसले यो कैलाश सिरोहियाको गिरफ्तारीको विरुद्धमा अथवा गृहमन्त्रीको विरुद्धमा ज्ञापन पत्र लिएर गएका पत्रकारहरूका बीचमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले त्यो ज्ञापन पत्र बुझ्दै कैलाश सिरोहियाको गिरफ्तारी मेरो आदेशबाट भएको, मेरो सहमतिबाट भएको हो भनिदिनु भएको छ। यो एउटा रहस्य उद्घाटन भइसकेपछि अब पत्रकार मित्रहरूलाई पनि छर्लङ्ग हुनुपर्ने हो कि नागरिकताको सवालमा कैलाश सिरोहियाले केही प्राविधिक त्रुटि गरेका छन् अथवा नियतवश केही गल्ती गरेका छन्, के हो उनले जान्ने कुरा हो। अनुसन्धानको क्रममा प्रमुख जिल्ला अधिकारीको कार्यालयले जान्ने कुरा हो, अदालतले जान्ने कुरा हो। यो कुरामा प्रधानमन्त्री समक्ष ज्ञापन पत्र पुगिसकेपछि प्रधानमन्त्री प्रचण्डले पनि पत्रकारहरूसँग जानकारी गराएको कुरा यही हो। कैलाश सिरोहियाको रहस्यमय पाटो अझै सार्वजनिक हुन बाँकी नै छ। अदालतमा हिजो मात्र पेश भएको थियो। पेश भइसकेपछि अदालतले 3 दिनको हदम्याद दिएको छ अनुसन्धानको लागि। यो 3 दिनको अन्तरालमा धेरै कुराहरू बाहिर आउँदै जानेछन्। बाहिर आउँदै गरेका कुराहरूलाई पनि जानकारी गराउँदै गरौँला। हस्, नमस्कार। म निमकान्त पाण्डे।